नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
वर्तमान सरकार बिचौलियाको स्वार्थमा रमाएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। आरोप लगाउनु अघि तथ्य र तथ्याङ्क केलाउन प्रधानमन्त्रीको सुझाव। कोत पर्वकै शैलीमा नेताहरूमाथि कारबाही गरिएको काङ्ग्रेस महामन्त्री थापाको टिप्पणी। घुस प्रकरणमा मुछिएका मन्त्री गुप्तालाई बर्खास्त गर्न सरकारलाई सुझाव। सहमति अनुसार विद्यालय शिक्षा विधेयक नल्याएको भन्दै शिक्षकहरू असन्तुष्ट। साउन 2 गतेसम्म विधेयक अघि नबढे फेरि सडकमा उत्रिने चेतावनी। वर्षायामसँगै डेङ्गु संक्रमण देशव्यापी फैलिँदै 73 जिल्लामा संक्रमण पुष्टि। सरकारले सचेतना अभियान चलाउन नसकेको चिकित्सकहरूको गुनासो। र 40 बढी प्यालेस्टाइनीको मृत्यु भएसँगै इजरायल र हमासबीच युद्धविरामका लागि सुरु भएको वार्ता स्थगित। प्राविधिक त्रुटिका कारण दुर्घटना भएको इजरायलको दावी। ग्लोबल न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभालाई सम्बोधन गरे। सरकार गठन भएको एक वर्षमा सरकारले गरेका कामबारे प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा समीक्षा गर्न प्रचण्डले संसदमा सम्बोधन गरेका थिए। संसदमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सरकारले गरेका काम कारबाहीमाथि नै प्रश्न उठाएका छन्। सरकारले बिचौलियाको स्वार्थ पूरा गरिरहेको आरोप लगाएका प्रचण्डले कुशासनको तानाशाही गाडा चलाएको आरोप समेत लगाउन भ्याएका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदलाई सम्बोधन गरेका छन्। गठबन्धन सरकारको एक वर्षको समीक्षा गर्दै अध्यक्ष दाहालले सोमबारको संसदलाई सम्बोधन गरेका हुन्। गठबन्धन सरकार एक वर्षको समीक्षा गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले वर्तमान सरकार भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाएका छन्। उनले भूमिहीन सुकुम्बासी समस्या समाधान गर्न सरकारले चासो नदिएको, बिचौलियाको स्वार्थ पूरा गरिरहेको र सुशासन कायम गर्न नसकेको आरोप लगाएका छन्। उनले दुई ठूला दलहरू मिलेर बनेको सरकारले संसदलाई बिचौलियाको खेल मैदान बनाएको आरोप समेत लगाएका छन्। अध्यक्ष दाहालले अबको 5 वर्ष सरकारको नेतृत्व गर्न पाए आफूले देश रूपान्तरण गर्ने दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा दाहालले गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराहरूको बीचमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कैयौं मानक बनाउन सकेको बताउँदै आफू सोही दिशाका लागि आत्मआलोचना सहित अघि बढेको बताएका छन्।
दुई ठुला दल मिल्दा जस्तो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको जसरी हुर्मत लिइएको छ र कथित दुई दलको अहंकारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइँदैछ, यो देश र जनताको लागि दुर्भाग्यपूर्ण र खेदजनक छ भनेर म भन्न चाहन्छु।
अध्यक्ष दाहालले सरकारका मन्त्रीहरू सरुवा तथा आयोग पदाधिकारी नियुक्तिमा खुलेआम लाखौंको डिल गरिरहेको आरोप समेत लगाएका छन्। उनले व्यङ्ग्य गर्दै मन्त्रीहरू खुल्लम खुल्ला लाखौंको डिल गरिरहेको र चित्रगुप्तलाई बयान कहाँ दिएर दिने हो भन्दै प्रश्न समेत गरेका छन्।
दलाल र बिचौलियाको स्वार्थ पूरा नहुँदा रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ। अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ।
अध्यक्ष दाहालले वर्तमान सरकार बनेपछि कुनै नयाँ काम समेत नभएको टिप्पणी गरेका छन्। उनले आफू नेतृत्वको सरकारले सुरु गरेका कामको निरन्तरता बाहेक अन्य काम गर्न नसकेको दावी गरेका हुन्। आफैले घोषणा गरे अनुसार त्रिवी क्रिकेट मैदानको स्तरोन्नति हुन नसकेको, वैदेशिक ऋण बढेको र जनताले सरकार रहेको महसुस समेत गर्न नपाएको उनको आरोप रहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत माओवादी अध्यक्ष दाहालको प्रश्नको प्रत्युत्तर दिएका छन्। उनले किर्तिपुरमा बन्दै गरेको फ्लड लाइट प्याराफिट हेर्न जान भनेका छन्। प्रधानमन्त्री ओलीले अध्यक्ष दाहाललाई उनी सरकारमा रहेका बेला सरकारको काम कारबाहीबारे तथ्य तथ्याङ्क राखेर जवाफ दिन नपरेको बताएका छन्। उनले अध्यक्ष दाहाल प्रधानमन्त्री रहेका बेला जर्जर छाडेको अर्थतन्त्र कहाँ पुग्यो भन्दै तथ्याङ्क केलाएर हेर्न समेत सुझाव दिएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलका प्रमुख पुष्पकमल दाहाल प्रचण्डको सरकारबाट बाहिरिनुको पीडा अझै नहटेको टिप्पणी गरेका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले अध्यक्ष प्रचण्डले संसदको रोस्ट्रमबाट पीडाबोध गरेर गएको टिप्पणी गरेका हुन्। अध्यक्ष प्रचण्डको सम्बोधन पूर्वाग्रह र आक्रोशबाट प्रेरित भएको उनको दावी रहेको छ। साथै उनले हाल वर्तमान संविधान र व्यवस्थालाई कमजोर पार्ने प्रवृत्ति सक्रिय भइरहेकै बेला विपक्षी दलका नेताले सरकारको सकारात्मक कामको प्रशंसा र आवश्यक सुझाव दिनुपर्नेमा जोड दिएका छन्।
बोल्न खोज्दाखेरि समय सहज ढङ्गले उहाँले पाउनुहुन्छ, त्यसमा उहाँले त्यो सुविधाका आधारबाट उहाँले सहज ढङ्गले बोल्ने स्थिति पनि रहन्छ। आज उहाँले बोल्न संसदमा चाहनुभयो र बोल्नुभयो। र सामान्यतया यो संसदीय लोकतन्त्रमा, संसदीय व्यवस्थामा विपक्षी दलको नेताले बोल्दा कुण्ठा र आक्रोश भन्दा पनि एउटा सकारात्मक ढङ्गबाट सन्देश सम्प्रेषण गर्ने र सिङ्गो हाउसलाई एउटा ऊर्जा पनि दिने गरी एउटा सेडो गभर्मेन्टको रूपबाट त्यो प्रस्तुति आउनुपर्छ, त्यो मान्यता राखिन्छ। तर पूर्व प्रधानमन्त्री तथा विपक्षी दलको नेताले आज संसदमा जसरी प्रस्तुति राख्नुभयो, यो असाध्यै चरम एउटा कुण्ठा र आक्रोशबाट बाहिर ननिस्किकन उहाँले असाध्यै पूर्वाग्रह प्रेरित ढङ्गबाट अभिव्यक्तिहरू दिनुभयो। हरेक विषयहरूमा यहाँले राखेको एउटा विषय मात्रै होइन, उहाँले वास्तवमा आजको अभिव्यक्तिबाट असाध्यै एकदम दुर्गन्धित एउटा चाहिँ सन्देश सम्प्रेषण गर्ने मनसाय पनि उहाँले राख्नुभयो।
अध्यक्ष प्रचण्डले आफूलाई मन नपर्ने सबैलाई बिचौलिया देखेको भन्दै बर्तौलाले आपत्ति जनाएका छन्। नेकपा एमाले र नेपाली कांग्रेस बीच 7 बुँदे सहमतिपछि सरकार गठन भएको एक वर्ष पूरा भएको छ। गत वर्षको असार 17 गते संसदको दुई ठूला दलका बीच सरकार गठन हुँदा संविधान संशोधनको एजेन्डा पहिलो प्राथमिकतामा राखिएको थियो। तर सरकार गठन भएको एक वर्ष बितिसक्दा समेत सरकारको नेतृत्व गरिरहेका दल एमाले खासै चासो देखाएको छैन। कांग्रेसले भने कार्यदल गठन गरेको छ। एक रिपोर्ट।
संसदका दुई ठूला दलहरू नेकपा एमाले र नेपाली कांग्रेस मिलेर सरकार गठन भएको एक वर्ष पूरा भएको छ। सरकार गठनका क्रममा दुई दलबीच 7 बुँदे सहमति भएको थियो। उनीहरूले गत वर्षको असार 17 गते सरकार गठन गर्दा गरेको सहमतिमा संविधान संशोधनलाई पहिलो प्राथमिकतामा राखिएको थियो। सरकार गठनको सुरुका दिनहरूमा यो विषयले चर्चा समेत पायो। विपक्षीमा रहेका दलहरूले पक्ष र विपक्षमा धारणा समेत राखेका थिए। विशेष गरी कांग्रेसले महत्त्वका साथ उठाउँदै आएको संविधान संशोधनको विषयप्रति सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भने खासै चासो दिएको देखिँदैन। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि मात्रै पनि संविधान संशोधन 2087 सालमा मात्रै हुने अभिव्यक्ति दिएका थिए।
उनले प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभामा नभएको भन्दै 2084मा संविधान संशोधन हुन नसक्ने बताएका थिए। उनको अभिव्यक्तिले तरङ्ग नै ल्याइदिएको थियो। प्रमुख प्रतिपक्षी दल माओवादीले त सरकार नै ढल्ने समेत दावी गरेका थिए। तर सरकार ढल्ने चर्चाका बीच एक वर्ष पार गरेको सरकारले संविधान संशोधनमा उल्लेखनीय कदम चालेको देखिँदैन। यता प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसले भने संविधान संशोधनका लागि दबाब दिइरहेको छ। संविधान संशोधनमा सघाउ पुर्याउन कांग्रेसले कार्यदल नै गठन गरिसकेको छ। कांग्रेस सांसद विमलेन्द्र निधि भने सरकार गठन गर्दा नै संविधान संशोधनको सहमति भएकाले सरकार त्यसबाट पछि हट्न नहुने बताउँछन्। त्यस्तै उनले नेकपा एमाले संविधान संशोधनप्रति अग्रसरता लिइदियोस् भन्ने कांग्रेसको चाहना रहेको बताएका छन्।
अब सरकारको नेतृत्व एमाले गरिरहेको हुनाले र यो 7 बुँदे सहमतिमै यो उल्लेख भएको र त्यसको आधारमा सरकारको गठन भएको हुनाले एमालेको पार्टीले र सरकार दुईटैले अग्रसरता लिइदियोस् भन्ने हामीले चाहेका छौँ। अब त्यो अग्रसरता लिनु ढिलाइ भएकै हो। नेपाली कङ्ग्रेसले यसले अग्रसरता लिएको छ, तर नेपाली कङ्ग्रेसले एक्लैले त गर्न सक्दैन, छलफल चाहिँ चलाउन सक्छ। छलफल चलाउने हामी प्रणाम गरेको छौँ।
यता नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले भने वर्तमान सरकार भ्रष्टाचारीलाई जोगाउन बनेको आरोप लगाएका छन्। उनले जनताको आँखामा छारो हाल्नका निम्ति संविधान संशोधन, स्थायित्व, सुशासन लगायतका झुटा प्रतिबद्धता जनाएको आरोप लगाएका छन्।
तपाईँ हामी सबैलाई थाहा छ कि यो चाहिँ रहस्यमय तरिकाले बनेको गठबन्धन हो यो। र यो चाहिँ के भने भ्रष्टाचारीहरूलाई जोगाउनको लागि होइन, प्रचण्डलाई त्यहाँबाट प्रधानमन्त्रीबाट हटाउनै पर्ने हो होइन। त्यो बाध्यताले चाहिँ अब यो कभर त के हो भने उहाँले संविधान संशोधन दुनियाँ स्थायित्व दुनियाँ गर्नुभयो, किन सोझो कुरा त भन्नु पऱ्यो नि, भ्रष्टाचारलाई बचाउनलाई सरकार गठन गरे हो भन्नु त भएन। अनि के गर्ने त होइन, संविधान संशोधन गर्ने अस्थिरता भयो, अब 10 वर्ष नि पुग्न आँट्यो भन्ने एउटा बहाना बनाएर त्यो बहाना गरे हो। अब यसले आफ्नो जे उद्देश्यको लागि यो गठन भएको हो त्यो काम चाहिँ पुरा गरेको छ। भ्रष्टाचारलाई संरक्षण गर्ने अहिले एकजना मन्त्रीको विषयमा 3 दिनदेखि चाहिँ मिडियामा त्यत्रो आइरहेको छ, प्रधानमन्त्री केही पनि बोल्नु भएको छैन, त्यसले पनि देखाउँछ। रवि लामिछानेहरूलाई लगेर पटक पटक लगेर विभिन्न ठाउँ मुद्दा लाग्दै दुनियाँ गर्दै यहाँ छोडो त्यहाँ लाने, उहाँ छोडो त्यहाँ लाने गरेर चाहिँ के भने त्यसरी पेल्या पेलै छ होइन। अरू आफ्ना नजिककालाई चाहिँ अब संरक्षण दिएको छ होइन, कुनै धरोटी सरोटीमा यसो रिहा गरिदिएको छ।
संविधान संशोधन गर्ने एजेन्डासहित दुई दलका बीचमा सहमति समेत जुटेको थियो। यो बीचमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संविधान संशोधन सम्भव नरहेकाले त्यो सहमतिबाटै हटाउन आग्रह समेत गरेका थिए। अहिलेको संसदीय अङ्कगणितमा सत्तारूढ दलसँग प्रतिनिधि सभामा बहुमत रहेको भए पनि राष्ट्रिय सभामा भने बहुमत समेत छैन। तर दुई दल भने संविधान संशोधनको विषयलाई सरकार गठन गर्ने ताकाको सहमतिमै समावेश गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु अधिराज राणाका साथमा।
अब ग्लोबल भोइस। नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा सत्ता सहकार्य सुरु भएको एक वर्ष पुरा भएको छ। गत वर्षको असार 30 गते दुई दलका बीचमा सरकार गठन भएको थियो। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप विपक्षी दलहरूले लगाइरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकार अहिलेसम्मकै सफल रहेको जवाब फर्काइसकेका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकार गठन भएको एक वर्षमा गरेका काम कारबाही तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब खोइ गरे भए त अलि राम्रो हुन्थ्यो, गरेको छैन, अब के गर्नु।
न कसले के काम बनायो, के देश बनायो, के गर्यो, जहाँ गए पनि त्यही हो है। भोल खाने खाने सबै मान्छे बाहिर गएछ, अब घरमा बुढाबुढी मात्रै सबै है, न काम दियो न के गर्यो।
अहिले सरकार गठन भएको साँच्चीकै एक वर्ष भइसक्यो, तर एक वर्षमा भन्ने हो भनेदेखि यो सरकार गठन भएर चाहिँ यहाँ उपलब्धिमूलक काम केही पनि हामीले देखिराखेको छैनौँ होइन। जति पनि अहिले राम्रो काम गर्ने मान्छेहरूलाई मात्रै अगाडि बढ्न नदिएको देखिन्छ। जस्तै सरकार गठन भएपछि कुलमान घिसिङ जस्तो व्यक्तिलाई सरकारबाट निकाले, तिनीहरूले निकाल्दाखेरि अहिले साँच्चीकै बत्तीहरू धेरै गइराखेको छ, कामकाज भएको छैन, दुःख भइरहेको छ जनताहरूलाई।
काम चाहिँ उपलब्धि धेरै भयो। केमा भन्दाखेरि घुसखोरी होइन, मानव तस्करी त्यसैमै सीमित भयो, अरू त देखिएन केही पनि। जति नै मन्त्रीहरू छ पहिला जेल पहिला दाग लागेकोहरू, चोरहरू।
हाम्रो यो बाढी पीडितको लागिमा धेरै समस्या परिरहेको छ गाउँघरमा होइन। अनि अब दिदीबहिनीहरूलाई धेरै समस्या पनि परिरहेको छ, दिदीबहिनी दाजुभाइहरूलाई, अब सानो सानो बच्चाहरूलाई पनि धेरै गाह्रो परिरहेको छ। स्कुलको समस्या छ त्यसमा। अनि हजुरहरूले यसमा चाहिँ हेरिदिनु पर्यो, गाउँतिर गएर आफ्नो विकास पनि हेरिदिनु पर्यो। हजुरहरूले अब त्यो आफ्नो मेच मारेर हो कि अब कुनै पनि मान्छेहरूले हामीलाई यसमा अब त्यसमा बेडपेरको लागिमा धेरै समस्यामै समस्या छ हामीलाई।
युवाहरू दिन प्रतिदिन विदेश जानेतिर लागिरहेछन्। 12 सक्यो विदेश, नेपालमा बसौँ भने केही छैन। अब यस्तै यस्तै छ। एक वर्ष भएर मात्रै के गर्नु।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयले नेकपा एमालेमा हलचल मचाएको छ। भण्डारीले नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदको उम्मेद्वार बन्ने संकेत गरेपछि एमालेका शीर्ष नेताहरू उनलाई रोक्ने प्रयासमा रहेका छन्। एमालेका महासचिव शङ्कर पोखरेल भण्डारीको पार्टी प्रवेशलाई लिएर सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गर्दै आइरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली समेत भण्डारीलाई रोक्ने प्रयासमा देखिएका छन्। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयलाई लिएर नेकपा एमालेमा रडाको मचिएको छ। भण्डारीले नेकपा एमालेको 11औं महाधिवेशनमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग अध्यक्ष पदका लागि प्रतिस्पर्धा गर्ने संकेत गरेपछि भण्डारीलाई लिएर एमाले भित्र तरंग उत्पन्न भएको हो। भण्डारी सर्वमान्य हुने डर अध्यक्ष ओली निकटका नेताहरूमा देखिएको छ। पूर्व राष्ट्रपति भण्डारी दुई पटक एमालेको उपाध्यक्ष बनिसकेकी छिन्। उनी निकट नेताहरूले नेतृत्व सम्हाल्न सक्षम रहेको भन्दै भण्डारीलाई अघि सार्दै आएका छन्। सोही कारण अध्यक्ष ओली र उनी निकट नेताहरू भण्डारीलाई राजनीतिमा आउन रोक्ने प्रयासमा देखिएका छन्। नेताहरू भण्डारीको विषयलाई लिएर पक्ष र विपक्षमा समेत देखिन थालेका छन्। सुरुवातदेखि नै एमाले महासचिव शंकर पोखरेलले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। पार्टीको नेतृत्वका लागि अध्यक्ष ओली नै चाहिने आशय उनको छ। ओली बिना एमाले पार्टी अधुरो हुने महासचिव पोखरेलको जिकिर छ।
कमरेड केपी शर्मा ओलीलाई अध्यक्षका रूपमा निरन्तरता दिन चाहन्थ्यौँ, तर उहाँकै बारेमा प्रश्न उठ्ने खालको भाषा चाहिँ विधान महाधिवेशनको भाषामा प्रयुक्त भएको रहेछ। किनकि उहाँ 8औं राष्ट्रिय महाधिवेशन पनि उम्मेद्वार भइसक्नु भएको थियो, 9औं राष्ट्रिय महाधिवेशनको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यस अर्थमा लगातार दुई पटक उम्मेद्वार हुन नपाउने, के अरे दुई पटक मात्रै उम्मेद्वार हुन पाउने भन्ने खालको व्यवस्थाले तेस्रो पटक उम्मेद्वार बन्न नपाउने अर्थ लाग्ने जस्तो आशय र त्यही कारणले मुद्दा मामिला जस्ता विवाद हुने भयो भने के गर्ने भन्ने प्रश्न उठेपछि त्यो व्यवस्थालाई हटाउनु पर्दछ भनेर हामीले हटायौँ।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको एकतालाई मजबुत बनाएर संकल्पका साथ लाग्ने हो भने एमालेलाई अरूले हराउन नसक्ने बताएका छन्। एमालेमा लामो समय बसेर विभिन्न जिम्मेवारी र लाभको अवसर लिएका कतिपय स्वार्थी नेताहरूले विगतमा पार्टी विभाजन र पार्टी सिद्ध्याउने षड्यन्त्र गरे पनि कार्यकर्ता र जनताले एमालेलाई बचाएर पुनः राष्ट्रिय शक्ति बनाएको अध्यक्ष ओलीको भनाइ छ। पार्टी भित्र र बाहिरबाट षड्यन्त्र भइरहेको अध्यक्ष ओलीको टिप्पणी छ।
अब पनि, अहिले पनि हामीले केही बदलेका छौँ, तर बदल्न पुगेको छैन, बदल्न पुगेका छैन। हामी अझै सुदृढ भइसकेका छैनौँ। हामी राष्ट्रिय शक्ति हौँ। यो राष्ट्रिय शक्तिलाई सबैले धेरैले मिलेर कच्याकुचुक पार्न खोजिरहेको छ। तर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो यो राष्ट्रिय शक्तिलाई कसैले कच्याकुचुक पार्ने होइन, यसलाई हामी निर्णायक शक्तिको रूपमा विकास गर्नेछौँ। त्यसका निम्ति आजैदेखि भोलि नैदेखि हामी लागेका छौँ, हिजोदेखि लाग्दै आएका छौँ। अब अझ सघन ढङ्गले, योजनाबद्ध ढङ्गले लाग्नेछौँ यस राष्ट्रिय शक्तिलाई।
भण्डारी एमालेमा फर्कने घोषणा गरेपछि अहिले उमेर हद र दुई कार्यकालभन्दा बढी कार्यकारी भूमिकामा बस्न पाउने वा नपाउने भन्ने विषयमा बहस छेडिएको छ। एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले पार्टीमा 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था कायम रहेको दावी गरेका छन्। तर पूर्व राष्ट्रपति भण्डारीलाई रोक्ने प्रयासमा लागेका एमाले महासचिव शंकर पोखरेल भने 70 वर्षे उमेर हद खारेज भइसकेको बताउँदै आएका छन्। भण्डारीलाई अध्यक्ष बनाउने तयारीमा जुटेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था यथावत नराखिए विद्रोह हुन सक्ने चेतावनी दिइसकेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीले नेताहरूमाथि गरेको अनुशासनको कारबाही विधि सम्मत र समय सान्दर्भिक नरहेको टिप्पणी गरेका छन्। काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेताहरूमाथि भएको कारबाहीका बारेमा सभापति शेरबहादुर देउवासँग पनि कुरा गर्ने र पार्टीलाई बृहत एकताबद्ध बनाउन लाग्ने दावी गरेका हुन्। उनले कांग्रेस अहिले चौतर्फी घेरामा रहेको भन्दै कोत पर्व जस्तै अनुशासन पर्व बनाई चलाइनु गलत रहेको समेत बताएका छन्। साथै उनले कारबाही समय, पार्टीको परम्परा, पार्टीको कानुन विधानका हिसाबले पनि सही नभएको बताउँदै यसले पार्टीलाई थप कमजोर पार्ने टिप्पणी गरेका छन्।
एउटा नमिठो एउटा घटना पार्टीभित्र भयो। पार्टी सभापतिजीसँग मेरो अहिले पनि म कोसिस गर्छु, मेरो अपेक्षा छ पार्टीलाई भित्र बृहत्तर एकता बनाउनुपर्छ, आवश्यक छ, किन हामी अहिले चौतर्फी घेराबन्दीमा छौँ। अहिले यो बेलामा पार्टीभित्र चाहिँ जसरी एउटा कोत पर्व जस्तै अनुशासन पर्व चल्यो, न यो समयको हिसाबले ठिक भयो, न यो पार्टीको परम्पराको हिसाबले ठिक छ, न पार्टीको कानुनको हिसाबले ठिक छ, न पार्टीको विधानको हिसाबले ठिक छ। यी विषयहरूका सन्दर्भमा यो खालको कामहरूले पार्टीलाई थप कमजोर बनाउँछ। यी विषयहरूका सन्दर्भमा पार्टीभित्र अनुशासनको विषय, छलफलको विषय छ, अनुशासनहीनलाई कारवाही गर्नुपर्ने विषयहरू पनि छन्। तर जुन तरिकाबाट विषयहरू हामीले डिल गऱ्यौँ वा यसलाई सम्बोधन गर्ने प्रयास गऱ्यौँ, यसले हाम्रा भित्र भइरहेका सत्प्रयासहरूलाई यसले कमजोर बनाउने काम गर्छ।
साथै महामन्त्री थापाले पार्टीका संगठन चलायमान बनाउनेमा ध्यान दिन जरुरी रहेको समेत उल्लेख गरेका छन्। महामन्त्री थापाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल बर्खास्त गर्न माग समेत गरेका छन्। मन्त्री गुप्ताले आफूले गल्ती गरेको होइन भन्ने आड समेत नदेखाएको भन्दै तत्काल बर्खास्त गरेर अनुसन्धानको बाटो सहज बनाउन महामन्त्री थापाको माग रहेको छ।
बहालवाला मन्त्रीको यत्तिको विषय आइसकेपछि ती मन्त्रीले गल्ती गरेका होइनन् भने तुरुन्त राजीनामा दिएर म माथि छानबिन होस् भनेर भन्थ्यो होलान् भन्ने मेरो अनुमान। त्यति मन्त्रीले त्यति नभनिसकेपछि त्यो म आफूले गल्ती गरेको होइन भन्ने आँट पनि छैन र चाहिँ त्यसलाई लतारेर लिएर जान्छु भन्ने कुरा गरिसकेपछि मैले प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। यसका बारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। म यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ।
साथै महामन्त्री थापाले मन्त्री गुप्तालाई बर्खास्त गरेर मात्रै नहुने भन्दै निष्पक्ष छानबिन हुनुपर्ने र दोषी उप कारबाही हुनुपर्ने समेत उल्लेख गरेका छन्। यता नेपाली कांग्रेसका नेता गुरु घिमिरेले नेपाली कांग्रेस महाधिवेशनको प्रक्रियामा अघि बढ्न नसकेको गुनासो गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो वर्ष महाधिवेशनको वर्ष भएको भन्दै देश सामान्य रूपबाट अघि बढिरहेको अवस्थामा सम्पूर्ण ध्यान महाधिवेशनमा लगाउनु पर्नेमा त्यसो हुन नसकेको बताएका हुन्। समयमै महाधिवेशन गरेर 84को आम निर्वाचनतिर ध्यान केन्द्रित गर्नुपर्नेमा त्यसो हुन नसकेको भन्दै उनले असन्तुष्टि समेत जनाएका छन्। 84को निर्वाचन नेपाली कांग्रेसका लागि सङ्कटपूर्ण हुनेवाला रहेको घिमिरेको तर्क छ।
पार्टीको ध्यान कता छ?
महाधिवेशनको प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। यो महाधिवेशनको वर्ष हो। पार्टी विधानले चौथो वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने किटानी व्यवस्था गरेको छ। तर यो 4 वर्षभित्र हामीले के के गर्यौं? हामीले नवीकरणको काम सक्यौं, सूचनामाथि सूचना आइरहेको छ। असार 15 को सूचना थियो, असोजको सूचना छ। हामीलाई थाहा छ यो सूचना फेरि लम्बिनेवाला छ, फेरि अर्को सूचना आउनेवाला छ।
सोही कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले आफूहरू काङ्ग्रेस बन्दा काङ्ग्रेस पार्टीको महाधिवेशनमा समेत सयौंको संख्यामा प्रहरी प्रयोग गरेर सभापति बन्छन् भन्ने सोचेर नबनेको बताएका छन्। काङ्ग्रेस पछिल्लो समय पार्टीको सिद्धान्तबाट विचलित हुँदै गएको उनको गुनासो छ।
काङ्ग्रेस बनिरहँदाखेरि हामीले के सोचेको होइन भने यो काङ्ग्रेस बनिरहँदाखेरि हाम्रो काङ्ग्रेस पार्टीको अधिवेशनमा समेत सयौंको सङ्ख्यामा प्रहरी प्रयोग गरेर हाम्रा पार्टी सभापतिहरू पार्टी सभापति बन्लान् भन्ने अपेक्षाले हामी काङ्ग्रेस बनेका होइनौँ। त्यो घटनाहरू हामीले दिनदाडा देख्यौँ। त्यसको ज्वलन्त साक्षी त गुरुदाई नै हुनुहुन्छ। हामीले महाधिवेशन सकिसके पश्चात एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा म त गइनँ त्यो दिन, तर मैले सुने गुरुदाईले त्यो कुरा सशक्त रूपमा उठाउनु भयो अरे भन्ने कुरा। र मैले यो कुरा भन्नुपर्छ, आज साथीहरू जो कारबाहीमा पर्नुभएको छ तपाईँहरूभन्दा धेरै अगाडिदेखि हामी सफरर हो।
त्यस्तै काङ्ग्रेस नेता राधेश्याम पाठकले आफूहरूमाथि गरिएको कारबाही विधान विपरीत रहेको बताएका छन्। आफूहरू बीपीको लोकतन्त्र, समाजवाद र राष्ट्रियतामा हिँड्ने भएकाले कारबाहीको प्रवाह नगर्ने समेत उनको भनाइ भएको छ।
तपाईँलाई 7 दिनको भित्र, एक हप्ताभित्र तपाईँलाई चाहिँ स्पष्टीकरण माग गरिएको छ र यो तपाईँले लेखेको स्टेटस पठाइएको छ, यसकारण तपाईँ जवाब दिनु अन्यथा कारवाही गर्नेछ भनेर आएको छ। म के लेखेको छु 4-5 महिना अगाडि, अस्ति देवेन्द्रजीले फोटो गराएर कहाँ कहाँबाट हाल्नुभयो। मैले त लेखेको के हो भने जुन अहिले संसदमा हाम्रा सांसदहरू बोलिरहेका छन्, जुन अहिले केन्द्रीय सदस्यहरू केन्द्रीय मिटिङमा बोलिरहेका छन्, त्यसैलाई म कविता बनाएर हालिदिएको हो। त्यसको सजाय मैले पाउँदैछु र त्यसको मलाई परवाह पनि छैन।
काङ्ग्रेसको अनुशासन समितिले पार्टी हित विपरीत कार्य गरेको भन्दै केही नेता कार्यकर्ताहरूलाई कारबाहीको सिफारिस गरेको छ। कारबाहीप्रति केही नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्।
गृहमन्त्री रमेश लेखकले स्पेन गएर नफर्किएकाहरूबारे छानबिन गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सरकारी प्रतिनिधि मण्डल बाहेक गएको भन्ने विषयमा निष्पक्ष छानबिन गर्न निर्देशन दिएका हुन्। मन्त्री लेखकले सोमबार बिहान स्पेन भ्रमणबारे छानबिन गर्न गृह सचिव गोकर्ण मणि दुवाडी र प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिएका हुन्। गृहमन्त्रीको सचिवालयले प्रधानमन्त्रीको प्रतिनिधि मण्डल बाहेक स्पेन गएकाहरूको संख्या, विधि प्रक्रिया र स्पेन पठाउने संस्थाका विषयमा छानबिन गर्न गृहमन्त्री लेखकले निर्देशन दिएको जनाएको छ। उक्त विषयको गहन छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र मानव बेचबिखन अनुसन्धान ब्युरो खटिनेछ। यस विषयमा दोषी देखिएकाहरूलाई कारबाही गरिने मन्त्रालयको भनाइ छ। प्रधानमन्त्री ओली गत 14 असारमा स्पेन भ्रमणमा गएका थिए। प्रधानमन्त्री ओली स्पेन भ्रमणबाट फर्किएपछि भिजिट भिजामा स्पेन गएकाहरूमध्ये कतिपय स्वदेश नफर्किएको सार्वजनिक भएको हो। सहमति अनुसार विद्यालय शिक्षा विधेयक पारित गर्न सरकार अग्रसर नभएको भन्दै नेपाल शिक्षक महासंघले पुनः सडकमा आउने चेतावनी दिएको छ। सरकारसँग भएको सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी नभएपछि महासंघले फेरि आन्दोलन गर्ने चेतावनी दिएको हो। यता काङ्ग्रेस निकट विद्यार्थी संगठन नेविसंघले भने विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै प्रदर्शन गरिरहेको छ। एक रिपोर्ट।
सहमति अनुसार विद्यालय शिक्षा विधेयक पारित नभएको भन्दा नेपाल शिक्षक महासंघले पूर्ण सडकमा आउने चेतावनी दिएको छ। सरकारसँग भएको सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी नभएपछि शिक्षक महासंघले फेरि आन्दोलन गर्ने चेतावनी दिएको हो। विगतमा भएको सहमति समावेश गरी छिटो शिक्षा विधेयक संसदमा पेश गरी पारित गर्न महासंघले माग गरेको छ। सरकारले संवाद र छलफलमा कुनै निष्कर्ष ननिकालेको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्।
हैन, चेतावनी दिएको हल्ला होइन, चेतावनी दिएकै हो।
विगतमा हाम्रो जे सहमति भएको थियो त्यो सहमतिबाट राज्य पक्ष पछाडि फर्किन खोजेको, विपथ गमनतिर डिरेल्ड हुन खोजेको देखिन्छ। हामी त्यो सहन्नौँ। हामीले नयाँ कुरा केही मागेका छैनौँ, थप कुरा केही मागेका छैनौँ। हिजो जुन अक्षरहरूमा हामीले हस्ताक्षर गरेका छौँ ती अक्षरहरू लागू हुनुपर्छ, ती प्रबन्धहरू ऐन कानुनमा आउनुपर्छ भनेर हामी लडिरहेका हौँ। त्यसैले त्यसमा अलिकति राज्य पक्षले आनाकानी गरेको, ढिलासुस्ती गरेको, होइन, त्यहाँबाट भाग्न खोजेका लक्षणहरू देखा परेपछि हामीले त्यो कुरा बोलेका हौँ।
विगत केही दिनदेखि विद्यालय शिक्षा जारी गर्ने विषयमा सरकार र शिक्षक महासंघबीच छलफल भइरहेको छ। असार 15 भित्र विद्यालय शिक्षा विधेयक संसदबाट पारित गराउने सम्झौता भएको थियो, तर उक्त समय सीमामा विधेयकलाई सदनमा पेश गर्ने नसकेकोमा महासंघले गम्भीर आपत्ति जनाएको छ। विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी हुने सम्भावना कम हुँदै गएका कारण महासंघ आन्दोलनको मोडमा पुगेको सुवेदीले जानकारी दिएका छन्।
राज्यसँग छलफल र संवाद गर्नुको त विकल्प छैन। भोलि आन्दोलन गरेपछि पनि जाने त को त? छलफल र संवाद नै यही देशको सरकारसँग, यही देशका संयन्त्रसँग बसेर छलफल गर्ने, छलफलमा जाने हो। ट्रेड युनियन कहिल्यै पनि छलफल र संवादबाट बाहिर बाहिरिँदैन, तर निरर्थक छलफल र संवाद गर्ने फुर्सद हामीलाई छैन। हिजोको नयाँ कुरा हामी माग थप्दैनौँ। हिजो हामीले जे सहमति गरेका छौँ ती हुबहु प्रबन्ध गरेर विद्यालय शिक्षा ऐन संसदमा दर्ता हुनुपर्छ र पारित भएर अघि बढ्नुपर्छ।
यसअघि झण्डै एक महिना लामो आन्दोलनपछि सरकारसँग 9 बुँदे सहमति गर्दै शिक्षकहरू कार्यक्षेत्र फर्किएका थिए। गत वैशाख 17 गते शिक्षक र सरकारबीच सहमति भएको थियो, तर सहमतिप्रति कर्मचारीहरू असन्तुष्ट देखिएका छन्। कर्मचारीहरूले आन्दोलनको तयारी गर्दा गर्दै फेरि शिक्षकहरू समेत सडकमा आउने चेतावनी सरकारलाई दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा श्रेष्ठी ठकुरी, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रमुख दुई ठूला राजनीतिक दलले सत्ताको सिन्डिकेट बनाएर देश लुटिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा अध्यक्ष लिङ्गदेनले राजावादीहरूलाई तह लगाएको भन्दै जनतामा भ्रम छरेर सत्तापक्षले लुट्ने काम गरिरहेको आरोप लगाएका हुन्। संसदमा लामो समयदेखि दुई महत्त्वपूर्ण राजनीतिक दलहरूले विरोध गरिरहे पनि सरकारले दुई तिहाईका शक्ति प्रदर्शन गरिरहेको टिप्पणी गर्दै उनले गतिरोध र त्यसको व्यवस्थापनप्रति सभामुखले खेलेको भूमिकाप्रति आपत्ति समेत जनाएका छन्। संसदमा 1.5 महिनादेखि विरोध भइरहँदा पनि जबरजस्ती बैठक चलाइएको उल्लेख गर्दै अध्यक्ष लिङ्गदेनले यो सभामुखको कार्यकालकै कालो समयको रूपमा रहने टिप्पणी गरेका छन्।
संसदीय इतिहासमा कालो समय हो। संसदका दुई महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ।
साथै अध्यक्ष लिङ्गदेनले बेरोजगार युवाबाट रकम असुली गरेर भिजिट भिसाको दुरुपयोग गरेको विषयमा आफूहरूको आन्दोलन जारी रहने समेत उल्लेख गरेका छन्। नेकपा एमालेका सांसद किरण कुमार शाहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सोमबार बोल्दै उनले सामान्य प्रशासन मन्त्री गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्न माग गरेका हुन्। मन्त्री गुप्ताले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ भन्दै उनले प्रश्न समेत उठाएका छन्। दुनियाँले सुनेको अडियो सरकारले नसुनेकै झैँ गर्नु लोकतन्त्रको अपमान भएको समेत उनको भनाइरहेको छ।
दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्।
घुस सम्बन्धी अडियो सार्वजनिक भएसँगै विवादमा तानिएका मन्त्री गुप्तालाई बर्खास्त गर्नुपर्ने माग भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अशोक कुमार चौधरीले सत्ता संरचना, मानव तस्करी र भ्रष्टाचारमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद चौधरीले स्पेन प्रकरणले भिजिट भिजाको अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने कुराको पुष्टि भएको बताएका हुन्। उनले भ्रष्टाचार र मानव तस्करीको आकार बढ्दै गएको उल्लेख गर्दै सरकारी संयन्त्रको साठगाँठ बिना सम्भव नरहेको टिप्पणी समेत गरेका छन्। सरकारको संरक्षणमा भ्रष्टाचार भइरहेको कुरा कास्की मालपोत कार्यालय र भूमि आयोग सम्बन्धीको अडियोले पुष्टि गरिसकेको उल्लेख गर्दै उनले निर्दोष जनतालाई जेल, भ्रष्ट मन्त्रीलाई कुर्सी, यो अन्याय होइन र भन्दै प्रश्न समेत गरेका छन्।
संरचना भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच हो वा यो सुनिश्चित षड्यन्त्र हो? यो प्रश्न अब जनताले सोध्न थालेका छन्। मानव तस्करी विरुद्ध हामीले यस सम्मानित सदनमा 47 दिनदेखि आवाज उठाउँदै आएका छौँ। यो विषय अब सडकमा छ, नागरिक समाजमा छ, सञ्चार माध्यमहरूमा छ र स्पेनको सोभियामा भएको पछिल्लो घटनाले अझ यो अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने प्रमाणित गरिरहेको छ। मानव तस्करी र भ्रष्टाचार यति ठुलो आकारमा सरकारी षड्यन्त्रको साटगाँठ बिना सम्भव हुँदैन सभामुख महोदय। यसलाई कास्की मालपोत कार्यालय र भूमि आयोगमा सरुवा थमुती घुसडिल मिलेमतो र मन्त्रीहरूको आरोप प्रत्यारोपले पनि पुष्टि गर्छ।
सांसद चौधरीले घुस डिल र मानव तस्करलाई संरक्षण गर्ने अधिकार कसले दियो भन्दै प्रश्न समेत गरेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रतिगामी र गैर प्रजातान्त्रिक दल भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद बजगाईले कांग्रेसमाथि रासोपाले हरेक पटक आक्रमण गरिरहेको टिप्पणी गर्दै रासोपा सभापति रवि लामिछानेकै कारण चालकको रहस्यमय मृत्यु र पत्रकार शालिग्राम पुडासैनीमा मर्नु परेको आरोप लगाएका छन्। प्राकृतिक विपत्तिका बेलामा राष्ट्र एकजुट हुनुपर्ने सम्मानित अदालतको आदेश अवज्ञा गर्दै हस्ताक्षरहरूले प्रेस स्वतन्त्रताको विरुद्धमा बोलेको उनको आरोप रहेको छ। रासोपामा जो बोल्छ त्यसको हालत ढाकाराम र मुकुलको जस्तो हुने टिप्पणी गरेको सांसद बजगाईले रासोपा प्रचारबाजीले भरिएको पार्टी भएको टिप्पणी गरेका छन्।
जो बोल्छ उसैको हालत ढाकाराम र मुकुल जस्तो भइदिन्छ। अनि तपाईँहरू हामीलाई लोकतन्त्र र कानुनी शासन सिकाउनुहुन्छ। रासोपा प्रचारबाजीले भरिएको पार्टी हो भन्न नपरोस्, तपाईँहरू फोकाहरू हुन् भन्न नपरोस्, ऐतिहासिक योगदानमाथि धब्बा लगाउने प्रयास नगर्नुहोस्। पहिले तपाईँले आफ्ना दागहरू सफा गर्नुहोस्। तपाईँ नपग्लँदै मलाई कुनै मौका मिलेमा कडा परिश्रम गरेर तपाईँको प्रतिवाद म आफै गर्न सक्ने।
सांसद बजगाईले पहिला आफूमाथि लागेका दागहरू सफा गर्न रासोपालाई आग्रह गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्यलाई नोक्सान नगर्ने अर्ग्यानिक खाना खान सुझाव दिएका छन्। सोमबार भाटभटेनी समूहद्वारा 9 करोड 50 लाख बराबर लागतमा त्रिवी शिक्षण अस्पतालमा निर्माण गरिएको भवन शिक्षण अस्पताललाई हस्तान्तरण गर्ने कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू अघिल्लो पटक प्रधानमन्त्री हुँदा नै निरोगी नेपालको नारा लिएको बताएका हुन्। निरोगी नेपालका दुईवटा पक्ष रहेको उल्लेख गर्दै उनले एउटा बिरामी नै हुन नदिने र अर्को बिरामी भएपछि तत्काल उपचार हुने स्थितिको निर्माण गर्ने रहेको समेत उल्लेख गरेका छन्। निरोगी रहने सम्भावना कम हुँदै गएको भन्दै यस स्थितिमा सुधार गर्न जरुरत रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले स्वास्थ्यका लागि खाना खानुपर्ने र सन्तुलित खाना खानुपर्ने उल्लेख गरेका छन्।
खानपिनमा ध्यान दिनु पर्यो, काममा ध्यान दिनु पर्यो, ध्यान दिनु पर्यो, आराममा ध्यान दिनु पर्यो। तिनवटा कुराको सन्तुलन हुनु पर्यो। खानपिन स्वस्थ हुनु पर्यो, स्वास्थ्यका लागि खाना हुनु पर्यो, अर्ग्यानिक भन्छौँ नि हामी, स्वास्थ्यलाई नोक्सान नगर्ने अर्ग्यानिक खाना हुनु पर्यो। र काम गरेन र अल्छी भयो भने खाना पच्दैन, अजीर्णको रोग भन्ने हुन्छ, त्यो लाग्न थाल्छ, खाना पच्दैन।
खाना मिठो लाग्दैन, भोक लाग्दैन। त्यसकारण खाना पचाउनका लागि, पाचन प्रणाली ठिक राख्नका लागि काम गरेको हुनुपर्छ, काम गर्नै पर्छ। यो प्रकृतिको नियम हो।
साथै प्रधानमन्त्री ओलीले सरकारले निरोगी नेपालको अभियानलाई महत्त्वका साथ अघि बढाइरहेको दावी समेत गरेका छन्। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले तीव्र सहरीकरणका कारण उत्पन्न समस्या व्यवस्थापन गर्न संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य अपरिहार्य रहेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्रालयगत प्रश्नोत्तर कार्यक्रममा बोल्दै मन्त्री सिंहले बढ्दो सहरीकरणबाट उत्पन्न समस्या समाधान गर्नका लागि सहरी पूर्वाधार निर्माणका काम भइरहेको भए पनि सीमित बजेटका कारण कठिनाई भइरहेको समेत उल्लेख गरेका छन्। सरकारले एकीकृत सहरी विकास र नमुना बस्ती विकास कार्यक्रमलाई प्राथमिकता दिएको उनको भनाइरहेको छ। साथै उनले देशका अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित बनाउने उद्देश्यले राष्ट्रिय बस्ती विकास नीति तर्जुमा प्रक्रिया अघि बढाइएको पनि उल्लेख गरेका छन्।
सङ्घीय र प्रादेशिक तह समेत देखा परेको छ। यसका लागि सङ्घीय, प्रादेशिक र स्थानीय तहले आआफ्नो स्तरबाट सहरी पूर्वाधार निर्माण गर्दै गरेको भए पनि न्यून बजेटको कारण तीव्र सहरीकरणलाई उब्जाएको समस्यालाई सम्बोधन गर्न अझ समय लाग्ने देखिन्छ। तसर्थ एकीकृत सहरी विकास र नमुना बस्ती विकासको अवधारणा बमोजिम व्यवस्थित बस्ती विकासको लागि 753वटै स्थानीय तहहरूमा प्राथमिकताको आधारमा लगानी विस्तार गर्दै लगिनेछ।
सरकारले संविधानले प्रत्याभूत गरेका स्वच्छ वातावरणको हक र स्वास्थ्य सम्बन्धी अधिकार कार्यान्वयन गर्न कानुनी संरचना र स्रोत सीमाभित्र रहेर काम गरिरहेको समेत मन्त्री सिंहको दावी रहेको छ।
असार मसान्तसम्ममा पनि पर्याप्त पानी नपर्दा अन्नको भण्डार मानिने मधेस प्रदेशमा धान रोपाई हुन सकिरहेको छैन। सरकारी तथ्याङ्कका अनुसार नेपालमा हालसम्म 59% अर्थात् 8,16,400 हेक्टरमा रोपाई सम्पन्न भएको छ। यता मौसमविदले भने आगामी 3 दिनसम्म मधेस प्रदेशमा वर्षा नहुने बताएका छन्। एक रिपोर्ट।
यस वर्षको मनसुनमा सरदरभन्दा बढी पानी पर्ने आकलन जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको थियो। तर असार मसान्तसम्म आइपुग्दा समेत पर्याप्त पानी परेको छैन। सुरु सुरुमा झण्डै एक महिनासम्म लगातार पानी परेको भए पनि अहिले भने कतै वर्षा भइरहेको छ भने कतै खडेरीको अवस्था रहेको छ। पहाडी भूभागमा दिनहुँ पानी परे पनि अरू प्रदेश खास गरी कोशी प्रदेशको तराई र मधेस प्रदेशमा पानी परेको छैन। अन्नको भण्डार मानिएको मधेस प्रदेशमा यस वर्ष समयमा धान रोपाई हुन नसक्दा किसान चिन्तित भएका छन्। पोहोरको साल यति बेलासम्म त धानको बिउ रोपी सकिन्थ्यो, तर यसपालि वर्षा नभएर अहिलेसम्म त्यहाँका किसानका खेत बाँझै रहेको छ। अरू प्रदेशमा बादल लाग्दै पानी पर्ने भए पनि अबको 3 दिन मधेस प्रदेशमा पानी नपर्ने र अब आउने 4 महिनासम्म पनि कम पानी पर्ने सम्भावना देखिएको मौसमविद प्रतिभा मानन्धर बताउँदछिन्।
अब विशेष गरी अब 3 दिनको पूर्वानुमानको कुरा गर्नुपर्दा चाहिँ आजसम्म हो, भोलिबाट चाहिँ केही दिन, 1-2 दिन, केही दिनको लागि चाहिँ देशैभरि राम्रो वर्षा हुने अथवा भारी वर्षा नभए पनि हल्कादेखि मध्यम खालको वर्षा देशैभरि बादल लाग्ने र पानी पर्ने सम्भावना चाहिँ देखिएको छ। जहाँसम्म मधेसको कुरा गर्नुपर्छ, मधेसमा चाहिँ हो यसपालि हामीले पहिलो पूर्वानुमान, पहिलो 4 महिनाको पूर्वानुमानमा पनि देशैभरि मधेस औसत वर्षा हुने सम्भावना मधेसलाई मात्र भनेको थियौँ भने अहिले दोस्रो जुन महिना सकिसकेपछि फेरि अर्को जुन अपडेटेडवाला मनसुन पूर्वानुमान छ त्यसमा पनि मनसुन यो मधेस प्रदेशमा चाहिँ कम पानी पर्ने भन्ने नै उहाँहरूले चाहिँ आकलन गरिसक्नु भएको छ यो क्लाइमेट शाखाबाट होइन। अब त्यसै अनुरूप उहाँहरूले चाहिँ अब लगाएर सुक्खा हुने सम्भावना चाहिँ अलिकति बढी नै देखियो, सुक्खा हुने अथवा कम पानी पर्ने सम्भावना बढी देखियो। अब धान रोपिसकेको छ, त्यसलाई मध्यनजर पनि हामीले गर्नु परेको छ।
नेपालको सन्दर्भमा जुलाई र अगस्त बढी पानी पर्ने महिना हो। अहिले जुलाई महिना हो। अगस्तसम्म पुग्दा किसानलाई पुग्ने पानी पर्ने मौसमविदले पूर्वानुमान गरेका छन्। तर अहिले विशेष गरी मनसुन जस्तो देखिने झरी र लगातार हुने झरीको अवस्था नभएको मौसमविद मानन्दरको भनाइरहेको छ।
जुलाई सुरु भइसकेको छ र अगस्तसम्म पुग्ने अवस्थासम्म चाहिँ वर्षाको मात्राहरू चाहिँ अब औसत हुने र पुग्ने अनुमान चाहिँ हामीले गर्न सक्छौँ। अहिले चाहिँ विशेष गरी मनसुन जस्तो झरी, धेरै दिनसम्म हुने झरी अथवा लगातारको झरी चाहिँ भइरहेको अवस्था चाहिँ साँच्चै नै भन्नुपर्दा देखिएको चाहिँ छैन।
गत वर्ष मनसुनमा औसतभन्दा बढी पानी परेको थियो। त्यसका कारण देशका विभिन्न स्थानमा प्राकृतिक विपद समेत देखा परेको थियो। त्यसैले थुप्रै भौतिक र मानवीय क्षति समेत पुर्याएको थियो। मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको बताएको छ। बाँकी प्रदेशको 1-2 स्थानमा हल्का वर्षा हुने महाशाखाको भनाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा कृषला भण्डारी, काठमाडौँ।
वर्षायामसँगै फैलिएको डेङ्गुको कारण यो वर्ष पनि धेरै मानिसहरू यसको शिकार भएका छन्। अहिलेसम्म नेपालमा 1900 जनाभन्दा धेरै डेङ्गु सङ्क्रमित भएका छन्। गत वर्ष मनसुनको समयमा लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गु रोगले आक्रान्त पारेको जनजीवन यस मनसुनकै समयमा पनि थप बढ्न थालेको छ। नेपाल सरकारले यस वर्ष 60,000 भन्दा बढी सङ्क्रमित हुने प्रक्षेपण समेत गरेको छ। एक रिपोर्ट।
लामखुट्टेको टोकाइबाट सर्ने डेंगू संक्रमण 73 जिल्लामा फैलिएको छ। नेपाल सरकारले यस वर्षमा 60,000 भन्दा बढी संक्रमित हुने प्रक्षेपण गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 73 जिल्लाका 1900 भन्दा धेरैमा डेंगू संक्रमण देखिएको छ। सबैभन्दा बढी गण्डकी प्रदेशमा 464, बागमतीमा 441, कोशीमा 353, लुम्बिनीमा 305, सुदूरपश्चिम प्रदेशमा 268, कर्णालीमा 36 र मध्य प्रदेशमा 34 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार डेंगू संक्रमण हुँदा उच्च ज्वरो आउने, जोर्नी र मांसपेशीहरू दुख्ने, आँखाको गेडी दुख्ने, टाउको धेरै दुख्ने, शरीरमा राता बिमिराहरू आउने, वाकवाकी लाग्ने वा बान्ता हुने जस्ता लक्षण देख्ने गर्दछ।
डेङ्गु भनेको मैले त अब कहिलेकाहीँ चाहिँ दुखाइ भनेको डेङ्गु, डेङ्गु भनेको दुखाइ भन्ने गरेको छु, किनभने यति कडा यति दुखाइ हुन्छ कि जोर्नी मांसपेशीको दुखाइ हुन्छ कि उसले जिन्दगीमा यस्तो खालको दुखाइ चाहिँ कहिले पनि अनुभव गरेको हुँदैन। यतिसम्म भनेको चाहिँ कोभिड मलाई दुई तिन पटक भयो, तर डेङ्गु चाहिँ आफ्नो शत्रुलाई पनि नलाग।
डेंगू एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। डेंगू संक्रमित व्यक्तिमध्ये 80% बिरामीमा लक्षण देखिँदैन भने 15 देखि 20% बिरामीमा सामान्य लक्षण मात्र देखिने गएको चिकित्सकहरू बताउँदछन्। पछिल्लो समय सरकारी तवरबाट डेंगू नियन्त्रण र रोकथामका विषयमा प्रचार प्रसारका लागि कुनै ध्यान नदिएको चिकित्सकहरूको गुनासो रहेको छ।
विशेष गरेर पछिल्लो केही वर्षदेखि झनै उदासीन छौँ यो मानेमा कि कतै पनि यो डेङ्गु, यो लामखुट्टे विरुद्धको जुन खोजेर नष्ट गर्ने, लार्भालाई खोजेर नष्ट गर्ने अभियान जुन छ, कुनै समयमा अलिकति जोसिएको हो कि जस्तो लाग्थ्यो, तर पछिल्लो केही वर्षदेखि चाहिँ त्यो बारेमा पनि धेरै मान्छेहरू व्यवस्था गरिरहेको देखिन्छ। सम्बन्धित निकायबाट पनि त्यसलाई अलिक जाँगरको कमी जस्तो देख्छु मैले, कतै कतै फाटाफुट्टा त्यो बारेमा गरिएको भए तापनि। र त्यो कारणले गर्दाखेरि यदि लामखुट्टेले आफ्नो जीवनयापन अथवा वृद्धि विकास गर्नलाई सहज एउटा वातावरण पायो भने चाहिँ अब डेङ्गुबाट हामी चाहिँ जो कोही पनि सङ्क्रमित हुनुबाट बच्छ भनेर नसोचे हुन्छ। त्यो कारणले गर्दा समग्रमा भन्नुपर्दाखेरि चाहिँ हामी साँच्चै नै भन्दाखेरि एकदम उदासीन नै म देखेको चाहिँ पाउँदछु।
डेंगूबाट बच्ने सबैभन्दा उत्तम उपाय लामखुट्टेको टुकाइबाट बच्नु हो। यसका लागि आफ्नो घर वरिपरि तथा कार्यस्थलमा पानी जम्न नदिन, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली लगाउन, सुत्ने बेला झोलको प्रयोग गर्न र पुरै शरीर छोपिने लुगा लगाउन चिकित्सकहरूले आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा क्रिसला भण्डारी, काठमाडौँ।
अब इकोनोमिक न्युज। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपालमा हालसम्म कुल विद्युत उत्पादन क्षमता 3565 मेगावाट पुगेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्रालयगत प्रश्नको जवाफ दिने क्रममा मन्त्री खड्काले नेपालमा जलविद्युतको कुल सम्भाव्यता करिब 83,000 मेगावाट रहेको तथा 62,000 मेगावाट आर्थिक तथा प्राविधिक रूपमा उत्पादन गर्न सकिने विभिन्न अध्ययनले देखाएको बताएका हुन्। विद्युत उत्पादन क्षमतामा भएको वृद्धिसँगै राष्ट्र प्रसारण लाइनको विस्तार, निजी तथा विदेशी लगानीकर्ताको सहभागिता र ऊर्जा आपूर्ति प्रणाली सन्तुलित बनाउने प्रयास जारी रहेको पनि उनको भनाइ छ। साथै उनले जलविद्युत उत्पादनमा वृद्धि गर्न सके मुलुकको आर्थिक विकास, क्षेत्रीय ऊर्जा व्यापार र दिगो भविष्यको आधार निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। नेपालमा वर्षायाममा क्षमता भन्दा बढी र हिउँदमा एक तिहाई मात्र विद्युत उत्पादन गर्न सकिने मन्त्री खड्काको भनाइ छ। अब इन्टरनेसनल न्युज। इजरायलले गत महिना इरानमा गरेको हवाई आक्रमणका क्रममा राष्ट्रपति मसुद पेजेस्कियान सामान्य घाइते भएको विवरण सार्वजनिक भएको छ। आक्रमण इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको बैठक भइरहेकै बेला भएको बताइएको छ। केन्द्रमा आक्रमणपछि राष्ट्रपति पेजेस्कियान र अन्य सदस्यहरू आपतकालीन सुरुङबाट बाहिर निस्कने क्रममा खुट्टामा चोट लागेको हो। यो विवरण सार्वजनिक भएसँगै इजरायलले हत्या प्रयास गरे पनि असफल भएको पेजेस्कियानले प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
जुन 16मा इजरायलले इरानको राजधानी तेहरान स्थित एउटा गोप्य भूमिगत केन्द्रमा 6वटा बम आक्रमण भएको थियो। त्यस समय राष्ट्रपति मसुद पेजेस्कियान त्यहाँ सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको आपतकालीन बैठकमा सहभागी थिए। अल जजिराका अनुसार पश्चिमी तेहरानमा इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको उच्च स्तरीय बैठकलाई लक्षित गरी इजरायली आक्रमण गरिएको थियो, जहाँ राष्ट्रपति मसुद पेजेस्कियान र सरकारका कार्यकारी, विधायिका र न्यायिक शाखाका प्रमुखहरूसहित अन्य वरिष्ठ अधिकारीहरू उपस्थित थिए। आक्रमणमा सरकारका तीन शाखाका प्रमुखहरूलाई लक्षित गरी उनीहरूलाई अपदस्थ गर्ने प्रयास गरिएको थियो। इजरायली आक्रमणमा भवनको प्रवेशद्वार र निकासमा 6वटा क्षेप्यास्त्र प्रहार गरी भाग्ने मार्गलाई अवरुद्ध गर्नुका साथै हावाको बहाव समेत बन्द गरिएको जनाइएको छ। आक्रमणको झण्डै एक महिनापछि सार्वजनिक भएको विवरणमा जनाए अनुसार इरानका राष्ट्रपतिलाई ढोकाबाट बाहिर निकाल्ने क्रममा खुट्टामा सामान्य चोट लागेको हो। यसैबीच गत साता अमेरिकी संचार माध्यमका सदस्य टकर कार्लसनलाई दिएको अन्तर्वार्तामा पेजेस्कियानले इजरायलले उनको हत्या गर्न खोजेको बताएका थिए। इजरायली सेनाले आक्रमण गरेको हो भन्ने प्रश्नमा पेजेस्कियानले इजरायलले प्रयास गरेको हो तर असफल भएको जवाफ दिएका थिए। इजरायलले जुन 13मा इरान विरुद्ध 81 बमबारी अभियान चलाएको र शीर्ष सैन्य कमान्डर र आणविक वैज्ञानिकको मृत्यु भएको एक महिना पुग्ने लाग्दा राष्ट्रपति घाइते भएको खबर बाहिरिएको हो। इरानको Foundation of Martyr and Veterans अफेयर्सका अनुसार द्वन्द्वका क्रममा इरानमा कम्तीमा 1060 जनाको मृत्यु भएको थियो। इजरायली आक्रमणमा प्रतिशोधात्मक ड्रोन र क्षेप्यास्त्र प्रहार भएको र इजरायलमा 28 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। इजरायलले इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको हत्याको योजना बनाएको विषय यो बीचमा बाहिरिएको थियो, तर अमेरिकाले हत्या नगर्न भनेपछि इजरायल पछि हटेको बताइएको थियो। अहिले भने राष्ट्रपति घाइते भएको विवरण सार्वजनिक भएको हो। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
गाजाको पानी वितरण केन्द्रमा भएको इजरायली हवाई आक्रमणमा केही बाल बालिका सहित 40 जना भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको गाजाको नागरिक सुरक्षा निकायले जनाएको छ। उक्त निकायका अनुसार 40 बढी प्यालेस्टाइनीको मृत्यु भएसँगै इजरायल र हमास बीचको युद्धविरामका लागि वार्ता हाललाई रोकिएको छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूहका प्रतिनिधि मण्डलहरूले गाजापट्टिमा 21 महिनादेखि चलेको युद्ध रोकी युद्धविराममा सहमतिका लागि एक हप्तादेखि वार्ता जारी राखेका थिए। नागरिक सुरक्षा निकायका प्रवक्ता मोहम्मद बसालले पानी वितरण केन्द्रमा भएको ड्रोन आक्रमणमा 10 जना पीडित मध्ये 8 जना बालबालिका रहेको उल्लेख गरेका छन्। इजरायली सेनाले मध्य गाजाको नुसिरात शरणार्थी शिविरमा एक आतंककारीलाई लक्षित गरी आक्रमण गर्दा प्राविधिक त्रुटि भएको जनाउँदै हतियार लक्ष्यबाट दर्जनौं मिटर टाढा खसालेको समेत बताएको छ। वासिङटनले इजरायलको शीर्ष सहयोगी हो भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविरामका लागि दबाब दिइरहेको र आफू सम्झौताको लागि आशावादी रहेको समेत बताएका छन्।
अब sports news. Nepal Premier League एनपीएलमा trademark सम्बन्धी मुद्दामा उद्योग विभागले नेपाल क्रिकेट संघको पक्षमा फैसला सुनाएको छ। जोरा स्पोर्ट्स म्यानेजमेन्टका प्रमुख अमीर अख्तरले एनपीएलको ट्रेडमार्कको दावी गर्दै विभागमा मुद्दा हालेका थिए। उद्योग विभागले अख्तरको दावी नपुग्ने फैसला गरेको हो। यससँगै एनपीएलको दोस्रो संस्करण आयोजना गर्न क्यानलाई कानुनी बाधाको सम्भावना टरेको छ। आमिरले यसअघि नेपाल प्रिमियर लिग एनपीएल आयोजना गरेका थिए, तर उक्त नामको प्रतियोगिता क्रिकेट संघले मात्र आयोजना गर्न सक्ने भन्दै विरोध भएपछि उनले प्रतियोगिताको नाम फेरेर एभरेस्ट प्रिमियर लिग राखेका थिए। Nepal Premier League Private Limited आफ्नो नाममा रहेकाले उक्त नाममा अरू कसैले प्रतियोगिता आयोजना गर्न नसक्ने दावी आमिरको रहेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। वर्तमान सरकार बिचौलियाको सामर्थ्यमा रमाएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप लगाउनु अघि तथ्य र तथ्याङ्क केलाउन प्रधानमन्त्रीको सुझाव। कोत पर्वकै शैलीमा नेताहरूमाथि कारवाही गरिएको काङ्ग्रेस महामन्त्री थापाको टिप्पणी। घुस प्रकरणमा मुछिएका मन्त्री गुप्तालाई बर्खास्त गर्न सरकारलाई सुझाव। सहमति अनुसार विद्यालय शिक्षा विधेयक नल्याएको भन्दै शिक्षकहरू असन्तुष्ट। श्रावण 2 गतेसम्म विधेयक अघि नबढे फेरि सडकमा उत्रने चेतावनी। वर्षायामसँगै डेंगू संक्रमण देशव्यापी फैलदै 73 जिल्लामा संक्रमण पुष्टि। सरकारले सचेतना अभियान चलाउन नसकेको चिकित्सकको गुनासो। र 40 बढी प्यालेस्टाइनीको मृत्यु भएसँगै इजरायल हमास बीच युद्धविरामका लागि सुरु भएको वार्ता स्थगित। प्राविधिक त्रुटिका कारण दुर्घटना भएको इजरायलको दावी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।